सरकारले गरे भए त यस्तो भन्नै पर्ने थिएन नि अदालतले। सरकारले नगर्नाले, सरकार चाहिँ तपाईँको निकम्मा भएको हुनाले है यो गर्नु पर्यो, त लाजमर्दो अवस्था हो सरकारको लागि। त्यसो भए सरकारले
अब नेपाल सरकार अहिले अब आफ्नो सत्ता जोगाउनु नै व्यस्त छन्। नेपाल
गोर्खा सैनिकहरूलाई अन्याय भएको छ, अत्याचार भएको छ, असमानता भएको छ भनेर
के अरे ब्रिटिसले बेचेर सिङ्गापुर पिरायो, ब्रुनाईहरूमा पनि पिराएको छ।
जो पीडित हो उसले झन् बढी चासो र सक्रियता लिन पर्छ। र
पर्यो।
यदि व्यवस्था गर्दै गर्दै गयो भने त अब हामी कडा रूपमा हामीले जाने बुझेको कुराहरू त प्रयोग गरेर त हामी उत्रिन पऱ्यो नि त। किनभने हामीलाई हिजो पनि गोली थाप्न र मार्न नै पठाएको हो नि त। त्यस कारणले गर्दाखेरि अब हामी खासै मर्न र मार्न अलि नडराउने स्थितिमा आउन सक्छ होला जस्तो मलाई लाग्छ।
जुन आन्दोलन छ तपाईँ निरन्तर सहभागी हुनुभएको रहेछ। खास यो आन्दोलन तपाईँहरू सडकमै आउनुपर्ने र यसरी चाहिँ निरन्तर आज 9-10 दिन भइसकेको छ, यसरी तपाईँहरू बसिरहनु पर्ने कारण चाहिँ के पर्यो भन्नु त?
आजभन्दा 7 वर्ष पहिला ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिगोसका अध्यक्ष पदम सुन्दर लाहोटीले नेपालको सर्वोच्च अदालतमा सन् 1947 को नेपाल, भारत र बेलायतको बिचमा भएको गोर्खा भर्ती सम्बन्धी सन्धि सम्झौता त्यो राष्ट्रिय स्वाधीनताको विपरीत छ र त्यहाँ इन्डिया र ब्रिटिसमा भएका र साथसाथै ब्रिटिसले सिङ्गापुरमा पुलिस बनाएर पठाएका गोर्खा सैनिकहरूलाई अन्याय भएको छ, अत्याचार भएको छ, असमानता भएको छ भनेर रिट दायर गर्नुभएको थियो। र सर्वोच्चमा 5 वर्षपछि सर्वोच्चले त्यसको फैसला गर्यो।
सर्वोच्चमा।
फैसला गर्दाखेरि के भन्यो भन्दाखेरि रिट चाहिँ खारेजी हुन्छ, किन भन्दा त्यो उसले सरकारले हामी त्यसलाई पुनरावलोकन गर्छौँ भनेको छ, त्यसो भएको हुनाले त्यो हाम्रो क्षेत्राधिकार परेन। तर यो 1947 को जुन सम्झौता हो त्यसलाई ब्रिटिसले उल्लङ्घन गरिसकेको छ। भारत र बेलायतमा मात्र हुनुपर्नेमा सिङ्गापुरमा पठाएको छ, ब्रुनाई पठाएको छ, इराक, अफगानिस्तान, कोसोभो सबै ठाउँमा पठाएको छ है। त्यसो भएको हुनाले यसको बारेमा नेपाल सरकारले यो सबै कुराहरूलाई ध्यानमा दिएर, उनीहरूमाथि भएको अन्याय, अत्याचार, असमानता, विभेद सबै कुराहरूलाई ध्यानमा दिएर यसबारेमा उचित कदम चाल्नुपर्छ भनेर निर्देशमा आदेश दियो।
सर्वोच्चले।
र त्यो आदेश कार्यान्वयन गराउनको लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशालयले पटक पटक ताकेता गर्यो, 4 पटक ताकेता गर्यो। 4 पटकसम्म ताकेता गर्दा पनि सरकारले चाहिँ वास्ता नगरेपछि निर्देशालयले के गर्यो भनेदेखि प्रधानमन्त्रीको कार्यालय, त्यसपछि परराष्ट्र मन्त्रालय र कानुन मन्त्रालयका समेत त्यहाँका अधिकृतहरूलाई बोलाएर बिकेसोसँग अनौपचारिक वार्ता बनायो। बनाएपछि त्यसमा उनीहरूको उत्तर राम्रो आएको थिएन। नआएपछि हामीले त्यसमा असहमति जनायौँ र पुनः चाहिँ हामीले त्यसमा निर्देशालयका महानिर्देशकलाई यो कुरालाई थप ताकेता गर्नलाई भन्यौँ। त्यस क्रममा अहिले आएर के भएको छ भन्दाखेरि सरकारले बल्ल 2 वर्षपछि, अब 2 वर्ष हुनु भयो, पर्सि 24 2 वर्ष हुन्छ, यस क्रममा परराष्ट्र मन्त्रालय अन्तर्गत रहेको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान भन्ने प्रतिष्ठान छ, त्यसलाई चाहिँ सर्वोच्च अदालतले जुन यो निर्देशमा आदेश दिएको छ त्यसलाई अध्ययन गरेर एउटा ठोस सुझाव ल्याऊ भनेर भनेको छ। र त्यस क्रममा हामीले त्यसलाई सकारात्मकै मानेका छौँ। 2 वर्षपछि आएर त्यति गर्दा पनि यद्यपि त्यति लामो जान पर्दैन, किन भन्दा अन्याय के हो, अत्याचार के हो, विभेद के हो भन्ने कुरो थाहै छ। यो असमान सन्धि हो र नेपाल जस्तो सार्वभौम सत्ता सम्बद्ध देशले त्यो सन्धि मानेर बसिराख्नुपर्छ भन्ने कुरो छैन। बेलायतले उल्लङ्घन गरिसकेको छ, इन्डियाले उल्लङ्घन गरेर अघि ल्याइसक्यो। त्यसो भएको हुनाले हामीले त्यो प्रतिवेदन छिटोभन्दा छिटो तयार गरेर त्यो निर्देशन
त्यो प्रतिवेदन चाहिँ कसले तयार गर्ने?
प्रतिष्ठान, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान,
प्रतिष्ठान, त्यो चाहिँ सर्वोच्चले आदेश दिइसक्यो त्यो गर भनेर, 2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो। बल्ल 2 वर्षपछि आएर त्यो गरेको छ र यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ है। र त्यसो भएको हुनाले हामी सरकारवाला भएको हुनाले अथवा बिगेसो ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिगेसो सरकारवाला भएको हुनाले सरकारवालालाई पनि त्यसमा चाहिँ समावेश गर्दा भनेर आदेश भएको छ। यसो आदेश त्यसो त्यसलाई थप छिटो बनाउन लागि दबाबमूलक कार्यक्रम चाहिँ हो हाम्रो यो।
अब यो तपाईँहरूले जुन शान्तिपूर्ण अहिले कार्यक्रम गरिरहनु भएको छ, तर सरकारले त एउटा तपाईँहरूलाई निर्देशनको आदेश 2 वर्ष अगाडि दिँदाखेरि त यति समय लाग्यो भनेपछि अब यो कार्यान्वयन गर्नको लागि त झन् समय लाग्ला। यसको बारेमा चाहिँ के सोच्नु भएको छ, यसको अल्टरनेटिभ?
होइन, त्यो सम्भावना छ, त्यो सम्भावना छ। त्यसो भएर हामी
यहाँ त झेली झाम्टो एकदमै अल्झाउने कुरा भयो नि त।
त्यो त मैले त्यही भने, यो त सर्वोच्चले भन्नै पर्ने थिएन नि, सरकारले नगरेर यो त सर्वोच्चले हस्तक्षेप गरेको हो नि। अन्तर्राष्ट्रिय मामिला र कूटनीतिक मामला, सरकारको कूटनीतिक मामलामा हस्तक्षेप गरेको नेपालको
आफैमा एउटा त यो त लाजे मर्दो कुरा पनि हो नि।
लाजमर्दो होइन। नेपालको सन्दर्भमा यो दोस्रो हस्तक्षेप हो सर्वोच्च अदालतले अन्तर्राष्ट्रिय मामिला र कूटनीतिक सम्बन्धमा हस्तक्षेप गरेको।
यो
पहिलो महाकाली सन्धिमा, महाकाली सन्धिमा पनि सरकारले सम्झौता गरेर आयो इन्डियासँग, अनि सम्झौता भएको छैन, यो त समझदारी भन्यो नि त। अदालतमा मुद्दा परेपछि, सर्वोच्च अदालतमा मुद्दा परेपछि सर्वोच्चले यो सम्झौतै हो भनेर हस्तक्षेप गर्यो, अनि त्यसपछि दुई तिहाईबाट पारित गर्नुपर्ने अवस्था भयो नि त। र यो पनि हस्तक्षेप नै हो। सरकारले गरे भए त यस्तो भन्नै पर्ने थिएन नि अदालतले। सरकारले नगर्नाले, सरकार चाहिँ तपाईँको निकम्मा भएको हुनाले है यो गर्नु पर्यो। यो त लाजमर्दो अवस्था हो सरकारको लागि। त्यसो भएर सरकारले त छिटोभन्दा छिटो गर्नु पर्यो।
तर अब छिटोभन्दा छिटो गर्ने सम्भावना, तपाईँहरूले गराउने सम्भावना कतिको छ? कार्यान्वयन हुने सम्भावना कति छ? जति पनि अहिले तपाईँहरू बसिरहनु भएको छ, यो त पीडितहरूको पीडा हो नि त, यो त आवाज हो नि त। पीडितहरूले न्याय पाउने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा होला नि त, होइन?
अब त झर पाउँदैन, किन अब त भारी बोक्न थाल्यो नि त है। अब प्रतिवेदन तयार पार यसको बारेमा, यो निर्देशनात्मक आदेशको बारेमा ठोस भनेको छ त, ठोस सुझावसहितको प्रतिवेदन तयार पार भनेपछि अब
त्यसको डेडलाइन तोकेको छ यति भित्रमा तयार पार भनेर कि छैन?
त्यो चाहिँ तोकेको जस्तो लाग्दैन। तर प्रतिष्ठानले के भनेको छ भन्दाखेरि त्यसो भए हामीलाई बजेट छुट्याउ र कार्यक्रममा राख भनेको छ, वार्षिक कार्यक्रममा।
वार्षिक कार्यक्रममा।
सरकारको जुन बजेट सुनाउने बजेट सेसन हुन्छ नि नीति कार्यक्रममा, त्यो वार्षिक कार्यक्रममा राख भनेर भनेको छ, भनिसकेको छ।
अब तपाईँहरूको कार्यक्रम चाहिँ के के हुन्छ अन्तिममा?
होइन, अहिलेसम्म हाम्रो पर्सि 24 गते यो दोस्रो वार्षिक कार्यक्रम हो, यो सर्वोच्च अदालतले फैसला निर्देशमा आदेश दिएको सन्दर्भमा। त्यसपछि त अरू कार्यक्रममा त हुन्छ। त्यसपछि अब त्यो चाहिँ विज्ञले बनाउँछ। म त अब एउटा प्रमुख सल्लाहकारको रूपमा रहेको हुनाले मैले सल्लाह सुझाव मात्रै दिने हो।
ओके, अब लास्टमा एउटा क्वेसन भन्छु। जति पनि यो भुपू सैनिकहरू छन् अथवा भुपू गोर्खाहरू छन्, चाहे त्यो बेलायतमा होस्, इन्डियामा होस् अथवा सिङ्गापुरमा होस्, अरू ठाउँमा होस्, उहाँहरूले के भन्न चाहनुहुन्छ? उहाँहरू, उहाँहरूको परिवार, उहाँहरू आफन्तलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू पीडित हो, त्यसो भएको हुनाले जो पीडित हो उसले झन् बढी चासो र सक्रियता लिन पर्छ। र विज्ञले यत्रो मुद्दालाई अगाडि बढाएको छ र एउटा ठुलो एउटा आन्दोलनको राजमार्गै तयार पारेछ भन्नुहोस् न।
पर्यो।
र उहाँहरू विज्ञसमा आएर चाहिँ सङ्गठित हुनु पर्यो, एकजुट हुनु पर्यो है। र जति उहाँहरू चाहिँ एकजुट भएर सक्रियतापूर्वक लाग्नुहुन्छ, दबाब पनि त्यत्तिकै बढी सिर्जना हुन्छ। र यो निर्देशमा आदेशमा जुन कुरो भनेको छ त्यसलाई कार्यान्वयन बनाएर नेपालको राष्ट्रिय स्वाधीनता र ब्रिटिस के अरे गोर्खा सैनिकहरूले भोग्नु परेको असमानताहरूको चाहिँ छिट्टै अन्त्य हुन्छ।
हजुरको शुभ नाम,
मेरो ज्ञानबहादुर गुरुङ, म नयाँ बानेश्वरमा बस्छु,
ठेगाना? तपाईँ चाहिँ भुपू
सिङ्गापुरको भूपू हो।
भुपू पुलिस होइन?
हजुर,
तपाईँहरूको जुन अहिले आन्दोलन भइराखेको छ, यो आन्दोलन चाहिँ तपाईँहरू किन गरिरहनु भएको छ?
यो आन्दोलन चाहिँ अब हामीले चाहिँ विज्ञसोले 2073 सालमा चाहिँ रिट जाहेर गरेको थियो। त्यसको रिट जाहेरपछि 5 वर्षपछि चाहिँ सर्वोच्चले चाहिँ यसको फैसला गर्यो। त्रिपक्षीय सम्बन्धी चाहिँ असमान छ, यसलाई चाहिँ पुनरावलोकन गर्नु भनेर चाहिँ निर्देशनात्मक आदेश जारी गरेको थियो। अब सरकारले चाहिँ व्यवस्था गरेर हाम्रो पक्षमा भएको फैसलालाई चाहिँ व्यवस्था गरिसकेपछि हामीले चाहिँ कार्यान्वयन गराउनुको लागि हामी चाहिँ आन्दोलनमा उत्रिनु परेको छ।
तपाईँहरूले भनेको कुरालाई पनि नेपाल सरकारले चाहिँ किन कार्यान्वयन गरेन? कार्यान्वयन नगर्नुको पछाडि के छ?
मेरो विचारमा लाग्छ अब नेपाल सरकार अहिले अब आफ्नो सत्ता जोगाउनु नै व्यस्त छन्। नेपाली नागरिकको हकहितको लागि उनीहरू केही बोल्नै चाहँदैनन्। उनीहरू यो सरकार नै एउटा चाहिँ निम्छारो भएको कारणले, किनभने अब यो जुन कार्यान्वयन गराउँदाखेरि चाहिँ ब्रिटिस जस्तो, सिङ्गापुर जस्तो, देशहरूसँग समन्वय गरेर गर्नुपर्ने भएको हुनाले यिनीहरू के सोच्छन् भने हामीभन्दा ठुलो देश हो, हामीलाई कहाँ पत्याउँछ र भन्ने खालको उनीहरूको चाहिँ एउटा किसिमको धारणा छ। त्यस एक त त्यो पनि हो। अर्को चाहिँ एउटा सरकार नै जिम्मेवारी भएन, जनताको लागि चाहिँ जवाबदेही भएन।
जवाफदेही भएन।
यिनीहरू चाहिँ के छ भने जनताको केही कुरा नसुन्ने, आफ्नै पार्टी र सत्ताको मात्रै पक्षमा वकालत गरिराख्ने, आफ्नै पार्टी र सत्ता जोगाउने पक्षमा मात्रै चाल खेलिराख्ने भएको कारणले गर्दाखेरि हामी ओझेलमा परेको जस्तो लाग्छ।
अब तपाईँहरूको खास समस्या चाहिँ तपाईँहरूलाई परेको अन्याय चाहिँ के के हो? 1 2 3 गरेर भन्दाखेरि क्रमशः भन्दाखेरि।
अब खासमा भन्नुपर्दाखेरि चाहिँ अब एउटा चाहिँ यो 1947 सालको त्रिपक्षीय सन्धि नै अब असमान भयो होइन। त्यसमा टिकेर हामी गोर्खालीहरूलाई चाहिँ अब के अरे ब्रिटिसले बेचेर सिङ्गापुर पिरायो, ब्रुनाईहरूमा पनि पिराएको छ। अब विशेष गरेर सिङ्गापुरमा चाहिँ के छ भन्दाखेरि ब्रिटिसको पदाधिकारीहरू आएर कमान गर्छ सिङ्गापुरमा।
सिङ्गापुरमा तपाईँले सिङ्गापुरमा कति वर्ष सर्भिस गर्नुभएको?
म 26 वर्ष गरेँ।
कहिले भर्ती हुनुभएको, कहिले रिटायर हुनुभएको?
1988 सालको जुन महिनामा भर्ती भएको, 2013 सालमा चाहिँ म आएँ।
भनेपछि ब्रिटिसले नै त्यहाँ कमान गर्छ।
ब्रिटिसले कमान गर्छ। अब हाम्रा अर्को एउटा ब्रिटिस सिङ्गापुर गोर्खाहरूको एउटा संस्था पनि छ। उहाँहरूले चाहिँ अब प्रोपर च्यानल भनेर चाहिँ अब आफ्नै कन्टिजेन्ट गोर्खाहरूकै कन्टिजेन्टमा चाहिँ एउटा चाहिँ निवेदन जस्तो पठाउने गर्दछ। उनीहरूले चाहिँ त्यो गर्दाखेरि उनीहरूले चाहिँ हामीलाई चाहिँ टेर्दैन, किनभने यिनीहरूलाई चाहिँ जे गर्दा नि हुन्छ भन्ने चाहिँ उनीहरूको सब ब्रिटिस अफिसरहरूको। त्यो भएको कारणले गर्दाखेरि केही सम्बोधनै हुँदैन हाम्रो त्यहाँबाट। त्यो भएको कारणले गर्दाखेरि नि अनि हामी चाहिँ यो कानुनी पक्षबाट हामी अगाडि बढिरहेका हो।
अब यो सम्बोधन गर्नको निम्ति यो अन्तर्राष्ट्रिय विषय भएको कारणले, अन्तर्राष्ट्रिय बहस भएको कारणले गर्दाखेरि नेपाल सरकारलाई कार्यान्वयन गर्नको निम्ति जुन गाह्रो अप्ठ्यारो छ कि उसले जानी बुझी नगरेको जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, यो त अब यो कार्यान्वयन गर्नको लागि त अब यो विज्ञहरूलाई गठन गरेर, विज्ञहरूलाई समिति गठन गरेर यसको चाहिँ यसको विषयमा बुझ्न अनुसन्धान गरेर लगाउनु पर्यो होइन। लगायो भने त यो आफ्नो देशको नागरिकको हक हितको लागि गर्ने हो होइन। एउटा हामी स्वाधीनता स्वाभिमानी देशको, यो देशको मान्छेलाई, देशको राज्य सत्तालाई हामीले त उसको जनताको लागि त उनीहरू बोल्नु सक्नु पर्यो नि, अनि बोल्नु पनि सक्छ, तर उनीहरू गर्नै चाहेनन्।
अब तपाईँहरूको अब बाँकी कार्यक्रम चाहिँ कस्तो हुनेछ? अब नेपाल सरकारले एउटा सर्वोच्चले दिएको निर्देशनको आदेश कार्यान्वयन गर्न त यत्रो 2 वर्ष लागिराखेको छ। अहिले भर्खर प्रतिष्ठानलाई चाहिँ प्रतिवेदन तयार गर भन्ने जस्तो छ क्यारे होइन, तपाईँहरूको भर्खर सुरुवात भए जस्तो छ। अब कार्यान्वयन हुनको त धेरै समय लाग्ला नि त।
अब मलाई लाग्छ यस मैले प्रक्रियामा त हालेको छ, तर कार्यान्वयन गर्न ढिला भयो भने, ढिला गर्यो भने हाम्रो यो कार्यान्वयन भएन भने हामीले धेरै विकल्पहरू छन् है।
अथवा कार्यान्वयन भएन भने
हामी
अथवा अरू गुरिला बन्छु गुरिला बन्छु भन्नुभएको त्यो चाहिँ धम्काएको हो कि त्यो साँच्चै नै बन्ने हो?
अन्तर्राष्ट्रिय अदालतहरू छ, जेनेभाहरू छ होइन। अब यो चाहिँ समयले बताउने कुरा हो होइन। एउटा सङ्गठनको चाहिँ हकहितमा मान्छेहरू कति ऊर्जा हुन्छ, कति चाहिँ बलियो हुन्छ त्यो भन्ने विषयमा हो। यो समयले माग्यो भने त्यो पनि हुँदैन भन्न सकिन्न, किनभने जति पनि भूपुहरू छन् सबै सिप र कलाले भरिएका छन्। त्यत्रो चाहिँ संसारको चाहिँ किमजोङ जस्तो मान्छेले चाहिँ पत्याएका मान्छेहरू छन् होइन। हामी त सिपै सिपले भरि यहाँ नदेखेर नबुझेर मात्रै हो नि त।
तर तपाईँहरूलाई मूर्ख र घमण्डीहरू पो भन्छन् फेरि।
मूर्ख त भन्छन्, तर नबुझ्ने मान्छेहरूले मूर्ख भन्छन्, किनभने हामी त
भनिसकेपछि अहिले तपाईँहरूलाई जुन विभेद भएको छ अथवा जुन अन्य अत्याचार तपाईँहरूमाथि भएको छ त्यो कुरा नभएको खण्डमा तपाईँहरू जस्तोसुकै कार्यक्रम गर्न अथवा जस्तोसुकै जे पनि गर्न तपाईँहरू तयार हुनुहुन्छ भन्ने हो।
समयले दियो भने हामी त्यो बन्न सक्छौँ।
त्यो भनेको चाहिँ त्यो अपुष्ट भयो नि।
समय सरकारले चाहिँ पत्याउँदै पत्याएन, हाम्रो चाहिँ कार्यान्वयन नै भएन, सम्बोधनै भएन, हामी
अथवा तपाईँ चाहिँ पीडितै पीडितै हुनै परिरह्यो भने?
पऱ्यो भने हामीले त विकल्पहरू त खोज्नु पर्यो। त्यो विकल्प
त्यो विकल्प भनेको चाहिँ के विकल्प भनेको त्यो चाहिँ भन्नु न ठोस रूपमा।
विकल्प भनेको चाहिँ अब हामी सकेसम्म त हामी शान्तिपूर्ण तरिकाले चाहिँ हाम्रो सम्बोधन होस्, हाम्रो मागहरू, हाम्रो चाहिँ कार्यान्वयन सर्वोच्चले दिएको निर्देशनात्मक आदेश चाहिँ कार्यान्वयन होस् भन्ने नै हो। यदि व्यवस्था गर्दै गर्दै गयो भने त अब हामी कडा रूपमा हामीले जाने बुझेको कुराहरू त प्रयोग गरेर त हामी उत्रिन पऱ्यो नि त। किनभने हामीलाई हिजो पनि गोली थाप्न र मार्न नै पठाएको हो नि त। त्यस कारणले गर्दाखेरि अब हामी खासै मर्न र मार्न अलि नडराउने स्थितिमा आउन सक्छ होला जस्तो मलाई लाग्छ।